शब्दको सुरुवात दबाट नै हुन्छ। द नै दको एउटा गजल छ र गजलको शीर्षक नभए पनि मैले द भनेको छु। यो तपाईहरुलाई बुझ्न अलिकति गाह्रो हुन्छ, किनभने द नै दबाट सुरु गर्दाखेरि अलिकति दुर्बोध्य भएको छ। दलालको दुनियाँमा देखिने दुष्ट दाई, दाई भनेको हाम्रा नेता मन्त्रीहरूलाई बुझ्नुहोस्। दलालको दुःखमा दुनियाँमा देखिने दुष्ट दाई, दूषितको दुनियाँमा देखिने दुष्ट दाई, दलालको दुनियाँमा देखिने दुष्ट दाई, दूषितको दुनियाँमा देखिने दुष्ट दाई, देश दुखेको दिनदिनै देख्दा देख्दै दौडने, देश दुखेको दिनदिनै देख्दा देख्दै दौडने, दयालु देखिने दिल दबिएका दुष्ट दाई, दलालको दुनियाँमा देखिने दुष्ट दाई, दिनहरूको दिलमा दिनदिनै दर्दहरू देखे पनि, दिनहरूको दिलमा दिनदिनै दर्दहरू देखे पनि, दर्शन दिन दिक्क देखिने दुनियाँका दुष्ट दाई, दूषितको दुनियाँमा देखिने दुष्ट दाई, दक्ष दिमागहरू देश देशमा दिनदिनै दौडिरहेछन्, दक्ष दिमागहरू देश देशमा दिनदिनै दौडिरहेछन्, देखेर देखिरहने दुनियाँका दुष्ट दाई, दलालको दुनियाँमा देखिने दुष्ट दाई, दबिनेछ दुःखको दलान दरिएर दह्रोसँग, दबिनेछ दुःखको दलान दरिएर दह्रोसँग, दसैँपछि दम्पतिमा देखिनेछन् दुष्ट दाई, दलालको दुनियाँमा देखिने दुष्ट दाई, दूषितको दुनियाँमा देखिने दुष्ट दाई। यो द नै दको अलिकति नव प्रयोग खोजेको हुँ मैले, पुरै दबाट गजल भन्न, मुक्तक भन्न चाहन्छु यहाँहरू अगाडि। जतिखेर मुलुकमा 17 घन्टाको लोड सेडिङ हामीले खेपिराखेका थियौँ, तत्कालीन समयमा ऊर्जा मन्त्री टोपबहादुर रायमाझी हुनुहुन्थ्यो र त्यतिखेर काठमाडौँको राष्ट्रिय सभागृहमा चाहिँ एउटा कार्यक्रम भएको थियो र त्यतिखेर मैले यो मुक्तक ऊर्जा मन्त्री टोपबहादुर रायमाझीकै अगाडि प्रज्ञा प्रतिष्ठानको हलमा भनेको थिएँ। र त्यो कहिलेकाहीँ यो असाध्यै हाम्रो लोड सेडिङ त कम भयो, तर चाहिँ झ्याप्प झ्याप्प गइरहँदा फेरि त्यस्तै चाहिँ लोड सेडिङ भएको अनुभूति भएर त्यसलाई चाहिँ म यहाँ भन्न जमर्को चाहन्छु। जुन देशमा जताततै पानी पानी हुन्छ, जुन देशमा जताततै पानी पानी हुन्छ, जुन देशमा जताततै पानी पानी हुन्छ, त्यही देशमा यस्तो खाले जिन्दगानी हुन्छ। जुन देशमा जताततै पानी पानी हुन्छ, त्यही देशमा यस्तो खाले जिन्दगानी हुन्छ। जुन देशमा जताततै पानी पानी हुन्छ, त्यही देशमा यस्तो खाले जिन्दगानी हुन्छ। करेन्ट लगाई आत्महत्या गर्न खोज्ने मान्छे, करेन्ट लगाई आत्महत्या गर्न खोज्ने मान्छे, जुन देशमा जताततै पानी पानी हुन्छ, त्यही देशमा यस्तो खाले जिन्दगानी हुन्छ। करेन्ट लगाई आत्महत्या गर्न खोज्ने मान्छे, करेन्ट लगाई आत्महत्या गर्न खोज्ने मान्छे, लोड सेडिङ हुन्छ, बाँच्छ अनि भाग्यमानी हुन्छ। जुन देशमा जताततै पानी पानी हुन्छ, त्यही देशमा यस्तो खाले जिन्दगानी हुन्छ। यो व्यङ्ग्यात्मक थियो र त्यतिखेर धेरैले चाहिँ जे होस् ऊर्जा मन्त्रीको अगाडि यो भनेर नेपालको समग्र लोड सेडिङ।